आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, तपाईले यस भिडियो मार्फत अहिले शिक्षक तथ्याङ्क सङ्कलन तथा विश्लेषण सम्बन्धी फ्ल्यास I र फ्ल्यास आइआई सम्बन्धी कसरी भर्ने, कहिले भर्ने भन्ने सम्बन्धीका हामी वस्तुगत प्रश्नहरू ल्याएर आएका छौँ र विषयगत पनि यसैमा रहेका छन्। श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र यसलाई लाइक, कमेन्ट अनि तपाईँले कस्ता भिडियोहरू बनाउनुपर्छ त्यो सम्बन्धी सल्लाह सुझाव भने दिन नभुल्नुहोला। अत हामी अब लाग्छौँ विषयवस्तुतिर नै। अब शैक्षिक तथ्याङ्क सम्बन्धी रहेका छन् सम्बद्ध पक्षहरू। पहिलो पक्ष विद्यालय छ, त्यसपछिको स्रोत केन्द्र, त्यसपछि जिल्ला शिक्षा कार्यालय भन्ने रहेको छ। अब हामी विद्यालयमा के छ भने शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने आधिकारिक निकाय विद्यालय हो। विद्यालय तथ्याङ्क सङ्कलन गर्ने मुहान हो। मुहान सफा भयो भने सबैतिर सफा पानी प्रवाह हुन्छ। त्यसैले विद्यालयले भरपर्दो तथ्याङ्क सङ्कलन नगरेसम्म कार्यान्वयन निकायको काम प्रभावकारी हुन सक्दैन। त्यसैले विद्यालयलाई तथ्याङ्क सङ्कलनको मेरुदण्ड मानिन्छ। अब उसले के के गर्नुपर्छ त भन्दा हामीले लेख्छौँ, प्रत्येक वर्ष जेठ 7 गते विद्यालयमा तथ्याङ्क तयार गर्ने दिन भएकाले सो अगावै तथ्याङ्क फार्म लिएर भर्ने। त्यस्तै जेठ 7 गतेको तथ्याङ्कको आधारमा तथ्याङ्क सङ्कलन गर्ने विषयमा बिधालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सबैलाई जानकारी गराउने। जेठ 7 गतेको तथ्याङ्क विद्यालय तथ्याङ्कको फार्ममा उल्लेख गरिसकेपछि सोही वर्षको जेठ 10 गते अनिवार्य रूपमा स्रोत केन्द्रमा 2 प्रति फारम बुझाउनु पर्दछ र विद्यालय प्रयोजनका लागि विद्यालयमा राख्नुपर्छ। त्यस्तै रहेछ स्रोत केन्द्रले के गर्ने त भन्दा स्रोत केन्द्रमा विद्यालयबाट प्राप्त 3 प्रति फार्महरू रुजु गरिसकेपछि प्रमाणित गरी 1 प्रति सम्बन्धित विद्यालयलाई फिर्ता दिने, बाँकी 2 प्रति मध्ये 1 प्रति स्रोत केन्द्रमा राख्ने र अर्को प्रति भने छिटो साधनबाट जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्ने हुन्छ। त्यसै अब जिल्ला शिक्षा कार्यालयले के गर्छ त भन्दा जिल्ला शिक्षा कार्यालयमा तपाईलाई विद्यालय तहको तथ्याङ्कको भण्डार र विश्लेषण गरी त्यसलाई प्रकाशन गर्ने निकायको रूपमा जिल्ला शिक्षा कार्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। जिल्ला स्तरीय तथ्याङ्क फारम प्रशोधन र प्रकाशन गर्नु यसको दायित्व हुनेको छ। जस्तै स्रोत केन्द्रबाट बिधालय तथ्याङ्क प्राप्त गरी उक्त फार्महरू कम्प्युटरमा इन्ट्री गर्ने व्यवस्था मिलाउने, त्यस्तै स्रोत केन्द्रबाट सारांश फार्म सङ्कलन गरी सोको आधारमा फ्ल्यास रिपोर्ट चाहिँ तयार पारी परीक्षा विभागमा पठाउने चाहिँ उसको काम हो। अब फ्ल्यास आईमा हामी पढौँ के छ फ्ल्यास आईमा लागि। फ्ल्यास रिपोर्टिङ को क्रममा फ्ल्यास आईमा समावेश गर्ने पर्ने सूचकहरू के छन् त भन्दाखेरि विद्यार्थीको लिङ्गगत, कक्षा, उमेरगत विवरण एवं दलित जनजाति र जम्मा, त्यस्तै विद्यालयमा पूर्व प्राथमिक कक्षा र बाल विकास केन्द्रको सङ्ख्या, कक्षा 5 उत्तीर्ण गर्ने विद्यार्थीको सङ्ख्या, दलित जनजाति र जम्मा, लिङ्गका आधारमा शिक्षकको सङ्ख्या, शैक्षिक सत्र सुरु भएको पहिलो हप्तामा पाठ्यपुस्तक सेट पाउने विद्यार्थी सङ्ख्या, लिङ्गका आधारमा तालिम प्राप्त शिक्षकको प्रतिशत, नेपाली मातृभाषा नभएका लागि स्थानीय भाषाको प्रयोग चाहिँ त्यसमा फ्ल्यास आइडमा राखिन्छ। त्यस्तै फ्ल्यास टूमा त के छ भने टू सम्बन्धीको जानकारी तपाईँलाई टूमा प्रत्येक वर्ष शैक्षिक सत्र समाप्त भई चैत्र 23 गतेका दिन उक्त तथ्याङ्क लिने गरिन्छ। चैत्र 23 गते चाहिँ फ्ल्यास टू भन्यो, फ्ल्यास टू चाहिँ लिने गरिन्छ भन्यो 23 गते। त्यस्तै छ अर्को फ्ल्यास टू गरिन्छ। फ्ल्यास टूमा निम्नलिखित तथ्याङ्कहरू भनिन्छ: बालबालिकाको उपस्थिति, उमेर, कक्षा, लिङ्गको आधारमा दलित जनजाति जम्मा। त्यस्तै अब महिला शिक्षामा भर्ना भएका विद्यार्थी सङ्ख्या, महिला शिक्षा प्रथम र द्वितीय, एकमुष्ट अनुदान पाउने विद्यालयको सङ्ख्या र किसिम, अनि पहिलो चौमासिक सुरुको 2 महिनामा रकम पाउने विद्यालयको सङ्ख्या, त्यस्तै समुदायमा आय व्ययको विवरण सार्वजनिक गर्ने विद्यालयको सङ्ख्या भनेको छ। त्यस्तै रहेको छ तपाईँ फ्ल्यास I र फ्ल्यास आइआई चाहिँ कहिले भरिन्छ। तथ्याङ्क भर्दाखेरि फ्ल्यास आईलाई चाहिँ जेठ 7 गते भरिन्छ भने फ्ल्यास आइआईलाई चाहिँ दोस्रोलाई चैत्र 23 गते भर्ने गरिन्छ। स्रोत केन्द्रमा पठाउने काम चाहिँ जेठ 17 गते गरिन्छ भने जेठ 17 गते।
फलासाईलाई स्रोत केन्द्रमा पठाइन्छ भने फलासाईलाई चैत मसान्तरभित्र चाहिँ पठाइन्छ। 23 गते भरिसकेपछि चैत मसान्तमा त्यो पठाउने भयो। त्यस्तै छ अर्को स्रोत केन्द्रले जिल्ला शिक्षा कार्यालयमा पठाउने। स्रोत केन्द्रले जिल्ला शिक्षामा कार्यालय पठाउँदाखेरि फलासाईलाई जेठ 25 गते भने छ भने फलास टूलाई चाहिँ वैशाख 10 गते पठाउनु पर्ने हुन्छ। जिल्ला स्तरमा स्रोत केन्द्रले जिल्ला स्तरमा डाटा इन्ट्री कहिले गराउँछ त भन्दा फलासाईलाई चाहिँ जेठ 26 गतेदेखि असार मसान्तसम्म फलासाईलाई सकिसक्नुपर्छ भने फलास टूलाई चाहिँ जेठपछि वैशाखदेखि वैशाख मसान्तसम्म चाहिँ सिद्धाइसक्नुपर्छ भने त फलास टूलाई। त्यस्तो जिल्ला शिक्षा कार्यालयले क्षेत्रीय शिक्षा निर्देशनालय वा विभागमा पठाउने काम फलासाईलाई श्रावण 5 गते पठाउँछ, फलासाईलाई जेठ श्रावण 5 गते, फलास टूलाई भने जेठ 5 गते पठाउनुपर्छ। यस सम्बन्धी केही सूत्रहरू रहेका छन्। तपाईँलाई अब केही शैक्षिक तथ्याङ्क सङ्कलन निकाल्ने सूत्रहरू छन्। साक्षरता दर निकाल्दाखेरि के छ भने 6 वर्ष माथिको जम्मा साक्षर सङ्ख्याका अपन 6 वर्ष माथिको जम्मा सङ्ख्या राखिन्छ। साक्षर सङ्ख्या अपन जम्माले गरिन्छ इन्टु चाहिँ 100 निकाल्ने कुरा चाहिँ हुनेछ। त्यसरी खुद भर्ना दर भन्छ, NER भन्छ। प्रावि तहको 6 देखि 10 वर्ष उमेरका समूहभित्रका विद्यार्थी सङ्ख्यालाई त्यति बेलाको उमेरको जम्मा सङ्ख्याले जहिले निकाल्नुपर्ने जुन हो त्यो सङ्ख्यालाई त्यति बेलाको उमेरका सबै सङ्ख्याले भाग गरेर 100ले चाहिँ गुणा गरिन्छ। सहजै देखिने भर्ना दरमा के छ भने प्राथमिक तहको जम्मा विद्यार्थी सङ्ख्यालाई 6 देखि 10 वर्ष उमेरसम्मको जनसङ्ख्याले भाग, विद्यार्थी सङ्ख्या भन्दा पनि त्यति बेला जनसङ्ख्याले कति वर्षको जनसङ्ख्या भने प्रावि तहको भन्छ होइन, 6 देखि 10 को उमेरसम्मको टोटल जनसङ्ख्यालाई चाहिँ भाग गरेर हान्नुपर्छ। त्यस्तै विद्यार्थी शिक्षक अनुपातमा छ भने जम्मा विद्यार्थी अपन जम्मा शिक्षक इन्टु 100। विद्यालय विद्यार्थी अनुपात के छ भने विद्यालय विद्यार्थी अनुपात चाहिँ जम्मा विद्यार्थी सङ्ख्या अपन जम्मा विद्यालय अपन 100। तालिम प्राप्त शिक्षक सङ्ख्या अनुपात भन्छ जम्मा तालिम प्राप्त शिक्षकका मुनि जम्मा शिक्षक, त्यसपछि 100ले गरेको। महिला शिक्षक अनुपात भन्छ जम्मा महिला शिक्षक अनुपात जम्मा शिक्षक इन्टु 100। त्यस्तै छ अर्को निरीक्षक र विद्यालय अनुपात भन्छ जम्मा विद्यालयले चाहिँ माथि राखिन्छ, विद्यालय अनुपात निरीक्षक र अनुपात भन्छ विद्यालयलाई माथि निरीक्षकलाई तल इन्टु 100। त्यस्तो प्रगति गाविस अथवा अहिले गाउँपालिका छ, त्यस्तै प्राथमिक विद्यालयमा छ जम्मा प्रावि सङ्ख्या अपन जम्मा गाविस सङ्ख्या गरेर इन्टु 100 गरिन्छ। त्यस्तै जनसङ्ख्या प्रति विद्यालय भन्छ जम्मा जनसङ्ख्या अपन जम्मा विद्यालय। अब त्यस्तै छन् कक्षा दोहोऱ्याउने पर्छ निकाल्दाखेरि जम्मा कक्षा दोहोऱ्याउने विद्यार्थी सङ्ख्या अपन जम्मा विद्यार्थीलाई 100ले भाग गर्ने, के अरे जम्मा विद्यार्थीले भाग गरेर 100ले गुणा गर्नुपर्छ। पर्सेन्ट भन्ने बित्तिकै तपाईँले निकाल्नुपर्ने कुन हो त्यो माथि राख्ने, जम्मालाई चाहिँ तल राख्ने, इन्टु 100 गरिन्छ। शिक्षकको औसत उपस्थिति दर पर्सेको छन् जम्मा शिक्षक उपस्थिति दिन अनि जम्मा विद्यालय सञ्चालन दिनले भाग गरेर 100ले गुणा गर्नुपर्छ। त्यस्तै खुद प्रवेश दर भन्छ 5 वर्ष उमेरका कक्षा 1मा नयाँ भर्ना भएका विद्यार्थीलाई विद्यालय सेवा क्षेत्रको 5 वर्ष उमेरको जनसङ्ख्याले त्यति बेला खास कति थियो त्यो जनसङ्ख्याले भाग गरेर 100ले गुणा गर्नुपर्छ। सहजै देखिने प्रवेश दरमा दर निकाल्दाखेरि के गर्नुपर्छ भने कक्षा 1मा जम्मा नयाँ भर्ना दर भएका विद्यार्थीलाई विद्यालय सेवाभित्र 5 वर्ष उमेरको जनसङ्ख्याले भाग गरेर 100ले भाग गर्नुपर्छ, के अरे गुणन गर्नुपर्छ। त्यस्तै हामीले अब लगेका छौँ वस्तुगत प्रश्नहरू पनि। शैक्षिक तथ्याङ्कको प्रयोग के का लागि गरिन्छ भन्ने छ। शिक्षा सम्बन्धी आगामी कार्यक्रम योजनाका लागि, खमा लगानी प्रक्रिया र प्रतिफलको सूचक पत्ता लगाउनको लागि, विभिन्न क्षेत्र वा पक्षको तुलनात्मक अध्ययन गर्नको लागि हो अथवा माथिको सबै कुन हो भनिएको छ। एक यसमा उत्तर रहेको छ, तपाईँले एकछिन आफैले अटकल गर्न सक्नुहुन्छ। यसको चाहिँ उस्तै भएकाले सब माथिको सबै हो। त्यस्तै रहेको छ राष्ट्रिय स्तरमा विद्यालय तहको शैक्षिक तथ्याङ्क कसले विश्लेषण गरी प्रकाशन गर्दछ भनेको छ। यसमा कमा राखेको छ तथ्याङ्क तथा प्रकाशन शाखा शिक्षा मन्त्रालय हो कि, त्यस्तै शिक्षा विभाग अन्तर्गत रहेको तथ्याङ्क महाशाखाले हो कि, त्यस्तै शिक्षा विभाग अन्तर्गत रहेको तथ्याङ्क शाखाले हो कि, त्यस्तै तथ्याङ्क शाखा शिक्षा मन्त्रालय हो कि कुन हो भनिएको छ। यसको उत्तर तपाईँले आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ शिक्षा विभाग अन्तर्गत रहेको तथ्याङ्क शाखाले चाहिँ राष्ट्रिय स्तरमा विद्यालय तहको शैक्षिक तथ्याङ्क विश्लेषण गरी प्रकाशन गर्दछ। त्यस्तै रहेको छ हालको विद्यालय स्तरको तथ्याङ्क सङ्कलन गर्दा विद्यालयले कति प्रति तथ्याङ्क भर्नुपर्ने व्यवस्था छ भने चाहिँ कति प्रति चाहिँ भर्नुपर्छ भनेको छ। यसमा तपाईँले एकछिन तपाईँलाई आफैले नपढे पनि हुन्छ, तपाईँले एकछिन अट्कल गर्नुहोस्। कति प्रति राख्नुपर्ने भनिएको छ। यसमा उत्तर रहेको छ 4 प्रति चाहिँ गर्नुपर्छ। नेपालमा कहिलेदेखि चरणबद्ध र नियमित रूपमा शैक्षिक तथ्याङ्क सङ्कलन र प्रशोधनको कार्य हुँदै आएको छ भन्दा कहिलेदेखि भयो यस्तो काम चाहिँ चरणबद्ध शैक्षिक तथ्याङ्क सङ्कलन र प्रशोधन गर्ने काम? विक्रम सम्वतदेखि चाहिँ 2021 साल, 22 साल, 11 साल, 18 साल कुन साल होला भनेको छ। यसको उत्तर रहेको छ तपाईँको 2021 सालदेखि यो प्रशोधन र सङ्कलन गर्दै आएको छ चरणबद्ध रूपमा। तथ्याङ्कलाई प्रस्तुत गर्ने तरिका कुन हो भन्छ। तथ्याङ्कलाई प्रस्तुत गर्ने तरिका चाहिँ भाषिक रूपमा, तालिकाका रूपमा, चित्रात्मक तथा लेखाचित्रका रूपमा अथवा माथिको सबै कुन होला भनेको छ। यसको उत्तर रहेको छ यी सबै रूपमा गरिन्छ। शिक्षक कार्यदिन र शिक्षकको तालिम कुन कुन सूचकसँग सम्बन्धित छन् भन्छ। कुन कुन शिक्षकका कार्यदिन र शिक्षकको तालिमका सूचकहरू के केमा छन् भनेको छ। यसको उत्तर रहेको छ तपाईँको क्रिया र लगानीमा रहेको छ। प्रतिफलको सूचकमा पर्ने सूचना कुन हो? प्रतिफलको सूचकमा पर्ने सूचना कुन हो? जस्तै रहेको छन् आर्थिक र प्रशासनिक प्रक्रियासँग सम्बन्धित सूचना, त्यस्तै तपाईँको गमा खमा रहेको छ प्रगति र उपलब्धि सम्बन्धी सूचना, त्यस्तै गमा छ आर्थिक स्रोत र व्यवस्थापन सम्बन्धी सूचना। मध्ये कुन होलान् तपाईँले एकछिन आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेको छ प्रगति र उपलब्धि सम्बन्धी सूचना पर्छ प्रतिफलको सूचनामा पर्ने सूचनाहरू, सूचकमा पर्ने सूचनाहरू। त्यस्तै लगानीको सूचकमा कुन पर्दछ भन्छ। लगानी सूचकमा पर्ने कुन छन्? जस्तै शैक्षिक सामग्री सम्बन्धी सूचना पर्छ कि व्यवस्थापन सम्बन्धी सूचना पर्छ कि अथवा क र ख दुइटै पर्छ कि प्रशासनिक कार्य सम्बन्धी सूचना पर्छ, यो चाहिँ कुन होला? यसको उत्तर रहेको छ क र ख दुइटै भनेको के भने शैक्षिक सामग्री सम्बन्धी पनि पर्छ, व्यवस्थापन सूची अन्तर्गत पनि पर्दछ। त्यस्तै रहेको छ शिक्षक सम्बन्धी सूचना केसँग सम्बन्धित, शिक्षक सम्बन्धीको सूचना केसँग सम्बन्धित छ भन्छ। जस्तै प्रतिफलसँग छ कि लगानीसँग छ कि प्रतिक्रियासँग छ कि उत्पादनसँग रहेको छ भन्छ। यसको उत्तर रहेको छ तपाईँले लगानीसँग रहेको छ। त्यस तपाईँले त्यस्तै अर्को रहेको छ जस्तै EMIS को पहिलो चरण कुन हो? EMIS जुन फर्म भरिन्छ नि EMIS भनेर डाटा इन्ट्री गर्ने। त्यसरी रहेको छ EMIS सम्बन्धी चाहिँ तथ्याङ्क सङ्कलन पहिले के को हो भने तथ्याङ्क सङ्कलन सूचनालाई परिभाषित एवं पहिचान गर्ने, फार्मको विकास एवं निर्माण गर्ने, आधारभूत सूचनाको छनौट गर्ने मध्ये कुन होला भनेको छ। यसको चाहिँ रहेको छ फार्मको विकास एवं निर्माण गर्ने भनेको छ। खास EMIS को चरण पहिलो चरण चाहिँ फार्मको विकास एवं निर्माण हो पहिलो चरण, त्यसपछि हो तथ्याङ्क हो। त्यस्तै EMIS को चरणमा नपर्नेवाला कुन छ? तथ्याङ्क सङ्कलन पर्दा, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, आधारभूत सूचकहरूको छनौट, सूचना प्रणालीमा एकरूपता कायम गर्नु मध्ये कुन पर्दैन भनेको छ। यसमा नपर्नेवाला कुन होला नि त भन्दाखेरि हामीले यस तपाईँले एकछिन यसको उत्तर चाहिँ आफैले दिनुहोला। EMIS को चरण कुन हो? EMIS को खास चरण कुन हो भन्दा सूचनालाई परिभाषित एवं पहिचान गर्नु खमा राखिएको छ। आधारभूत सूचकहरू छनौट गर्नु, आवश्यक फार्महरूको विकास एवं निर्माण गर्नु भनेको छ। परिभाषित गर्नु भन्नुपर्नेमा यसमा के कुन हुन् भन्दाखेरि चरण कुन हो भन्दाखेरि यसमा 13को राखेको छ तपाईँको। यसमा भनेको छ माथिका सबै भनेको छ। यसले गर्दाखेरि अगाडि हामीले भनेका थियौँ पहिलो चरण कुन हो, EMIS को पहिलो चरण कुन हो भन्दाखेरि फार्मको विकास एवं निर्माण गर्नु भनेको छ। यसमा पनि आवश्यक फार्मको विकास एवं निर्माण गर्नु पहिलो चरण भनेर राखेको छ। माथिका सबै चाहिँ चरण हुन् यिनीहरू। त्यस्तै छ EMIS को शैक्षिक व्यवस्थापन सूचना प्रणालीको उद्देश्य के हो? खास EMIS को शैक्षिक व्यवस्थापन सूचना प्रणालीको उद्देश्य के हो त भन्दा जस्तै कमा छन् सूचना प्रणालीमा एकरूपता कायम गर्नु, व्यवस्थापकलाई समयमै भरपर्दो सूचना उपलब्ध गराउनु, स्पष्ट सूचनाहरूलाई एकीकृत संयोजन गर्नु अथवा माथिका सबै हुन् कुन हो भनेको छ। यो पनि माथिको सबै नै हो। त्यस्तै रहेका छन् तथ्याङ्कको वर्गीकरण गर्ने तरिका कुन हो भन्छ। कमा छ गुणात्मक वर्गीकरण, खमा छ वर्गान्तर अनुसारको वर्गीकरण, त्यस्तै रहेको छ तालिकीकरण अथवा क र ख दुईटै मध्ये कुन हो भनेको छ। यसको उत्तर तपाईँले यसमा आफैले गर्नुहोस् कि यसमा गुणात्मक वर्गीकरण र वर्गान्तर अनुसारको वर्गीकरण चाहिँ क र ख दुईटै पर्छ। व्यवस्थित प्रतिनिधि नमुनाको छनौट गर्ने तरिका कुन हो भन्छ। के अरे अव्यवस्थित प्रतिनिधि नमुनाको छनौट गर्ने तरिका कुन हो भन्छ। यो चाहिँ चिट्ठा वा गोला प्रथा प्रणाली, अव्यवस्थित सङ्ख्या तालिकाको प्रयोग, क र ख दुईटै माथि कुनै पनि होइन भनेको छ। यो चाहिँ एकछिन आफैले अटकल गर्नुहोस् कुन होला। यसको उत्तर रहेको छ हाम्रो क र ख दुईटै पर्छ। चिट्ठा वा गोला, अव्यवस्थित सङ्ख्या यी दुईटै छन् अव्यवस्थितमा। अब 17मा रहेको छ तथ्याङ्क सङ्कलन गर्ने तरिका कुन हो भन्छ। सङ्ग्रहण विधि हो कि प्रतिनिधि नमुना विधि हो कि क र ख दुईटै हो कि माथिका सबै हुन्, कुन हो भनेको छ। यसमा रहेको छ सङ्ग्रहण विधि र प्रतिनिधि नमुना विधि हो तथ्याङ्क सङ्कलन गर्ने तरिका। त्यस्तै रहेको छ तपाईँको हामीले अलि महत्त्वपूर्ण मात्र लगेका छौँ। तथ्याङ्क शास्त्रको अध्ययनको कार्यहरूको क्रम कुन हुन्छ? तथ्याङ्क शास्त्रको अध्ययनको कार्यहरूको चरण चाहिँ तथ्याङ्क शास्त्रको चरण तथ्याङ्कको सङ्कलन, प्रस्तुतिकरण, विश्लेषण र निष्कर्ष हो कि तथ्याङ्कको प्रस्तुतिकरण, विश्लेषण र निष्कर्ष हो कि तथ्याङ्कको सङ्कलन, विश्लेषण, प्रस्तुतिकरण र निष्कर्ष हो कि जस्तै तथ्याङ्कको सङ्कलन र मध्ये कुन हुन्छ। हामी चाहिँ पहिले चाहिँ हामी तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। तथ्याङ्क जहिले पनि भन्दाखेरि हामीले त्यो तथ्याङ्कको सङ्कलन छ, त्यसमा हामी प्रस्तुत गर्छौँ, त्यसो यो के के हुन् भनेर विश्लेषण गर्छौँ, लास्टमा हामी चाहिँ निष्कर्ष गर्छौँ। त्यसरी छ तथ्याङ्क सम्पादन भन्नाले के बुझिन्छ? तथ्याङ्क सम्पादन भन्नाले के बुझिला त भन्दा सूचनाहरूलाई क्रमबद्ध राख्ने, सङ्कलित सूचनाबाट आवश्यकता अनुसार मात्र लिने, त्यसै सङ्कलनका क्रममा भएका त्रुटिहरू सच्याउने, माथिका सबै भनिएको छ। यसको उत्तर चाहिँ कुन होला? हामीले लगेका छौँ, हामी अहिले 22मा छौँ, 21को कुन त भन्दाखेरि हामी यसको उत्तर माथिका सबै हुन्। शैक्षिक सूचनाको प्रयोगकर्ता को हुन्? शैक्षिक सूचनाको खास प्रयोगकर्ता को हुन् त भन्दाखेरि विद्यालय तथा शिक्षक खमा छ, पाठ्यक्रम निर्माण र विज्ञ, निर्माता र विज्ञ, गमा छ योजनाकार र नीति निर्माता, अनि घमा माथिका सबै भनेको छ। यो चाहिँ कुन होला? यसको उत्तर रहेको छ माथिका सबै हुन् शैक्षिक सूचना प्रयोगकर्ताको प्रयोग। त्यस्तै रहेको छ नेपालमा सर्वप्रथम कहिले शैक्षिक प्रतिवेदन प्रकाशित भएको थियो? नेपालमा शैक्षिक प्रतिवेदन कहिले प्रकाशित भएको थियो भन्छ। 1960-61को शैक्षिक सत्रमा हो कि 64-65को हो कि 61-62, 66-67 मध्ये कुन आर्थिक वर्षमा प्रतिवेदन प्रकाशित गरेको थियो होला? यसको उत्तर रहेको छ तपाईँको यो चाहिँ भएको 64-65को आर्थिक वर्षमा शैक्षिक प्रतिवेदन प्रकाशित भएको थियो। त्यस्तै रहेको छ प्रश्नावली फार्म कुन कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? प्रश्नावली फार्महरू भन्छ, जुन प्रश्नावली सोधिन्छ नि गएर फार्म भर्दाखेरि। तथ्याङ्कको सङ्कलन गर्दाखेरि तथ्याङ्कको प्रस्तुतिकरण, तथ्याङ्कको विश्लेषण, सारांश प्रस्तुत गर्नु। हामी फार्म भर्दाखेरि गर्छौँ भने हामी सङ्कलन गर्दाखेरि गर्छौँ भन्ने कुरो यसमा प्रष्ट तपाईँलाई देखाएको छ। यसको उत्तर रहेको छ तपाईँलाई। यसको त तथ्याङ्कको प्रस्तुतिकरणको लागि प्रश्नावली फार्मको कुन प्रयोजनका लागि भन्छ 24मा। यसको त तपाईँले मैले भने त आफैले प्रश्न प्रस्तुत गर्नुहुन्छ। तथ्याङ्क सङ्कलनको लागि मात्र प्रयोग गरिन्छ त्यसलाई, तथ्याङ्क सङ्कलनलाई। हब रहेको छ अर्को जिल्ला तथा विद्यालयहरूमा वर्षमा कतिपटक प्रश्नावली फार्म पठाएर तथ्याङ्क सङ्कलन गरिन्छ? वर्षमा कतिपटक पठाउने गरिन्छ त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि? यसको उत्तर तपाईँले एकछिन आफैले अटकल गर्नुहोस्। यसको उत्तर रहेछ दुई पटक, एउटा फ्ल्यास I र फ्ल्यास टूलाई लिने गरिन्छ। शैक्षिक तथ्याङ्क सङ्कलनको लागि फ्ल्यास टू फार्म प्रत्येक वर्षको कुन दिनमा भरिन्छ? फ्ल्यास टूलाई कहिले भरिन्छ भने चैत्र कुन होला? वर्षको अन्त्यमा, वैशाखमा, अनि कुनै पनि होइन, माथि चैत्र 23 गते भनेको छ। यो कुन होला? फ्ल्यास टू हामी जहिले पनि चैत्र 23 गते भर्ने गर्छौँ। त्यसै शैक्षिक तथ्याङ्क सङ्कलनका लागि फ्ल्यास I अथवा फ्ल्यास वान फार्म प्रत्येक वर्ष कुन दिनमा भरिन्छ भन्छ? चैत्रमा भरिन्छ कि वैशाखमा भरिन्छ कि जेठ 7 गते भरिन्छ कि फागुनमा भरिन्छ भन्छ। शैक्षिक तथ्याङ्कको फ्ल्यास टू चाहिँ के अरे फ्ल्यास वान चाहिँ जेठ 7 गते भरिन्छ। अनि फ्ल्यास आईमा फ्ल्यास वानमा कुन कुन कुरा हुन्छन् भन्छ। फ्ल्यास वानमा कुन कुरा हुन्छ भने विद्यार्थी भर्नाको जानकारी, परीक्षाको नतिजा, शिक्षकको शिक्षण शिक्षकको शिक्षण मापन, त्यस्तै विद्यार्थीको टिकाउ दर पर्छ कुन पर्छ भन्छ। यसको लागि यसको उत्तर चाहिँ विद्यार्थीको भर्नाको जानकारी रहेको हुन्छ फ्ल्यास वानमा। त्यस्तै रहेको छ शैक्षिक तथ्याङ्कलाई प्रयोगमा ल्याउने तथ्याङ्कको चक्रक्रम कुन हुन्छ? शैक्षिक तथ्याङ्कलाई प्रयोगमा ल्याउने तथ्याङ्कको चक्रक्रम कुन हो? कमा छ तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, प्रयोग र पृष्ठपोषण। खमा छ तथ्याङ्क प्रशोधन, सङ्कलन र प्रयोग, अनि गमा छ तथ्याङ्कको प्रयोग, विश्लेषण अथवा माथिको कुनै पनि होइन भनेर भनेको छ। यो चाहिँ कुन होला? यसको उत्तर रहेको छ प्रयोग ल्याउने चाहिँ चक्र फ्ल्यासहरू ती भर्दाखेरि के के हुने, पहिले सङ्कलन गर्ने, त्यसपछि प्रशोधन गर्ने, त्यसपछि के के हुने विश्लेषण गर्ने, त्यसपछि प्रयोग गर्नुपर्छ, अनि लास्टमा के भयो त भन्दाखेरि पृष्ठपोषण गर्नुपर्छ। त्यस्तै रहेको छ फ्ल्यास 2 तथ्याङ्कमा कुन कुन कुरा उल्लेख हुन्छन् भन्दा फ्ल्यास 2 मा कुन कुरा उल्लेख हुन्छ त भन्दा विद्यार्थीको भर्ना सम्बन्धी जानकारी हुन्छ कि, त्यस्तै शिक्षकको उपलब्धि मापन हुन्छ कि, परीक्षाको नतिजा हुन्छ कि विद्यार्थी टीका हुन्छ। लास्टमा के राखिन्छ? पहिले चाहिँ हामी तथ्यभरि पठाउने हो, सङ्कलन हो भने 2 मा के राखिएला त? एकछिन तपाईँले आफूले अट्काउनुहोस्। यसको उत्तर रहेको छ तपाईँको विद्यार्थीको टिकाउ दर यति छ भने चाहिँ लास्टमा दिने गर्ने हो त्यो फ्ल्यास 2। अब हाम्रो यो पाठको चाहिँ अन्तिम प्रश्न भनेर लिएका छौँ हामीले 31मा रहेको छ शैक्षिक तथ्याङ्क प्रवाहमा सम्बद्ध पक्षहरू कुन कुन हुन्? यसका उत्तरहरू छन् विद्यालय र स्रोत केन्द्र, खमा छ जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय शिक्षा निर्देशनालय, गमा छ शिक्षा विभाग र शिक्षा मन्त्रालय अथवा माथिका सबै कुन हुन् भनिएको छ। तथ्याङ्क प्रवाहका सम्बद्ध पक्षहरू कुन हुन् भन्न चाहिँ सबै हुन्, शिक्षा विभाग पनि हो, मन्त्रालय पनि हो, विद्यालय स्रोत केन्द्र, जिल्ला शिक्षा, क्षेत्रीय शिक्षा निर्देशनालय, यी सबै चाहिँ संभागहरू हुन्। प्रवाहमा सम्बद्ध पक्षहरू चाहिँ यिनीहरू हुन्। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियोमा के कुरा अलिकति कन्फ्युज भएको छ तपाईँलाई ती कमेन्ट भने गरिराख्नु भएको छ, गर्दै जानुहोला। धन्यवाद।